यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाखको 28 गते तदनुसार मे 11 तारिक बुधबार।
सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र फ्रान्सेली राष्ट्रपतिबीच टेलिफोन वार्ता। आगामी हिउँदसम्ममा अमेरिकामा 100 मिलियन कोरोना संक्रमित हुन सक्ने अधिकारीहरूको चेतावनी र भारतीय प्रधानमन्त्री मोदीले लुम्बिनी भ्रमण गर्ने मानार्थ महाविद्यावारिधि दिइने। अब लक्ष्मी र मेघाबाट पूरा समाचार सुन्नुहोस्।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र फ्रान्सेली राष्ट्रपति एमानुएल म्याक्रोनबीच मे 10 तारिक दिउँसो टेलिफोन वार्ता भएको छ। त्यस क्रममा राष्ट्राध्यक्ष सीले फ्रान्ससँगै मिलेर निरन्तर रूपमा विभिन्न तहबीचको आवत जावतलाई घनिष्ठ पारी चीन फ्रान्स सम्बन्धको स्वस्थ विकासलाई अघि बढाउनुका साथै विश्व शान्ति र स्थिरताको पनि संरक्षण गर्दै जान चीन इच्छुक रहेको कुरा औँल्याउनु भएको छ। दुई पक्षीय वार्ता व्यवस्था मार्फत आगामी 5 वर्ष चीन फ्रान्स सहकार्यको मुख्य बिन्दुको राम्रोसँग तर्जुमा गर्नुपर्ने कुरामा पनि राष्ट्राध्यक्ष सीले जोड दिनुभएको छ। युक्रेन समस्याबारे चर्चा गर्दै फ्रान्सेली राष्ट्रपति म्याक्रोनले त्यस सन्दर्भमा फ्रान्स र चीनबीच धेरै मतैक्यता रहिरहेको कुरा औँल्याउनु भएको छ।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मे 10 तारिक नोभाक कातालिन हंगेरीको राष्ट्रपतिमा नियुक्त हुनुभएकोमा बधाई सन्देश व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले बितेका केही वर्ष यता चीन हंगेरी सम्बन्धमा उच्चस्तरीय विकासलाई कायम राखिँदै आएको बताउनुभयो। उहाँका अनुसार दुवै देशका उच्च तहबीचको आवत जावत भइरहनुका साथै विभिन्न क्षेत्रमा रहेका आपसी सहकार्यमा पनि टड्का र उपलब्धि प्राप्त भएको देखिन्छ। राष्ट्रपति कातालिनसँगै मिलेर दुई देशबीचको राजनैतिक पारस्परिक विश्वास र परम्परागत मित्रतालाई गहन पार्नुका साथै चीन र हंगेरी बीचको सम्पूर्ण रणनीतिक साझेदारी सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदै जान चीन इच्छुक रहेको कुरा पनि राष्ट्राध्यक्ष सीले औँल्याउनु भएको छ।
सन् 2000 पछि जन्मेका ल्याङजङवेई सानैदेखि इलेक्ट्रोनिक सामानहरू खेल्न मन पराउँथे। सन् 2016मा निम्न माध्यमिक विद्यालय उत्तीर्ण गरेपछि ल्याङजङवेईले ड्रोन अध्ययन गर्न दक्षिणी चीनको क्वाङजौमा रहेको प्राविधिक कलेजलाई रोजे। यहाँबाट उनी र ड्रोन बीच नयाँ कथाको जन्म भएको छ। ठूलो उत्साह र अथक प्रयासका साथ ल्याङजङवेईले विद्यालयको ड्रोन प्रतियोगिता टोलीको कप्तान बन्दै विश्वस्तरीय प्रतियोगितामा भाग लिन विद्यालयको प्रतिनिधित्व समेत गरेका छन्। उनले रुसमा कजान भविष्य कौशल प्रतियोगितामा भाग लिँदै आफ्नो सिपको निरन्तर खोजको साथ सन् 2019 को अगस्टमा केवल 18 वर्षको उमेरमा विश्व मञ्चमा उभिएका थिए। साथै उक्त प्रतियोगिताको विशेष ड्रोन अपरेसन विधामा पनि रजत पदक समेत जितेका थिए। स्नातकपछि उनी एक स्वतन्त्र ड्रोन R&D designer भएका छन्। मुख्य रूपमा ड्रोन शिक्षण विकास र प्रतिस्पर्धा परियोजनाहरूको अनुसन्धानको लागि एक जिम्मेवार व्यक्तिको परिचय बनाएका छन्।
जो बाइडेन प्रशासनका अधिकारीहरूले शुक्रबार एउटा चेतावनी जारी गर्दै आगामी हिउँदसम्ममा 100 मिलियन नागरिक कोरोना संक्रमित हुन सक्ने बताएका छन्। सम्भावित रूपमा यो संख्याले अस्पतालहरू भरिने र मृत्युको कारण हुन सक्ने उनीहरूले बताए। व्हाइट हाउसले नागरिकका लागि भ्याक्सिन उपलब्ध गराउनका लागि कोष उपलब्ध गराउन प्रयास गरिरहेको छ, तर काङ्ग्रेसले यो बिल पारित गर्न नसकेमा उल्टो असर पर्न सक्ने कुरा the New York टाइम्सले लेखेको छ।
डोग लाम्ब्रेट अमेरिकामा कोरोना महामारीका कारण मृत्यु वरण गर्ने मध्ये एक हुन्। उनको पहिचान भनेको वृद्धावस्थाको एक श्वेत अमेरिकी र दीर्घ रोगबाट पीडित। यो एउटा ऐना हो जसले विगत 2 वर्षमा जे जति मानिसले आफ्नो जीवन गुमाए। एसोसिएटेड प्रेसद्वारा विश्लेषण गरिएको अमेरिकी तथ्याङ्क अनुसार प्रत्येक 4 मृत्युमध्ये 3 जना 65 वर्ष वा सोभन्दा माथिका छन्। लगभग 2,55,000 मानिसहरू 85 वा दीर्घ रोगले ग्रस्त थिए। क्यालिफोर्निया विश्वविद्यालय सान फ्रान्सिस्कोका एडर केयर विज्ञ कार्लेन हेरेन्डनले भन्नुभयो, 1 लाख चिजहरूमा गल्ती गरिएको छ, जबकि तीमध्ये धेरैलाई रोक्न सकिने थियो। कोभिडका कारण अमेरिकामा मृत्यु 10 लाखको नजिक पुगेको भन्दै अमेरिकी सञ्चार माध्यमहरूले विश्लेषण प्रकाशित गरेका छन्।
लुम्बिनी बौद्ध विश्वविद्यालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अनररी डाक्टरेट अर्थात् मानार्थ महाविद्यावारिधिबाट सम्मानित गर्ने तयारी गरेको छ। भारतीय प्रधानमन्त्री मोदी जेठ 2 गते 2566औं बुद्ध जयन्तीका अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन लुम्बिनी भ्रमणमा आउने कार्यक्रम छ। भ्रमणका अवसरमा लुम्बिनी बौद्ध विश्वविद्यालयले महाविद्यावारिधिबाट सम्मान गर्न लागेको हो। विश्वविद्यालयको कार्यकारिणी सभाले मोदीलाई अनररी महाविद्यावारिधि दिने निर्णय गरिसकेको विश्वविद्यालय महासभाका सदस्य डाक्टर रमेश ढुङ्गेलले बताउनुभयो। लुम्बिनी विश्वविद्यालयका चान्सलर प्रधानमन्त्री रहने व्यवस्था छ। नेपाल खबर अनलाइनका अनुसार लुम्बिनी बौद्ध विश्वविद्यालयमा भारतका तर्फबाट पनि अध्यक्ष राख्ने विषयमा नेपाल र भारत सरकारबीच छलफल जारी छ। भारत सरकारले नै तलब भत्ता र सुविधा बेहोर्ने गरी लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्यक्ष राख्ने विषयमा कूटनीतिक तहमा छलफल भइरहेको छ, तर निर्णय भइसकेको छैन, स्रोतले भन्यो। जेठ 2 गते भारतीय प्रधानमन्त्री मोदी उत्तर प्रदेशको कुशीनगर हुँदै लुम्बिनी आइपुग्ने कार्यक्रम छ। लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री मोदीले विशेष कार्यक्रमलाई संयुक्त रूपमा सम्बोधन गर्नेछन्। नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारी पनि कार्यक्रममा सहभागी हुनेछन्। नेपाल सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी तीव्र बनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जयन्तीका दिन जेठ 2 गते भारतका प्रधानमन्त्री नेपाल आउने जानकारी दिनुभएको छ। डडेलधुरामा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले लुम्बिनीमा हुने कार्यक्रममा भारतका प्रधानमन्त्री मोदीसँग आफ्नो भेटवार्ता हुने पनि बताउनुभयो। त्यस क्रममा सुदूरपश्चिम क्षेत्रका लागि महत्वको पश्चिम सेती जलविद्युत आयोजना निर्माणमा भारतीय कम्पनीसँग सम्झौताबारे निर्णय हुन सक्ने बताउनुभयो। चीनले बनाएका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली भारतले खरिद नगर्ने नीति लिएको बताउँदै उहाँले भारतीय लगानीबाट बनेका भने खरिद गर्ने हुँदा पश्चिम सेतीबारे दुईवटा भारतीय कम्पनी सतलज र IBHM कुराकानी भएको उल्लेख गर्नुभयो। पश्चिम सेतीसँगै महाकालीको पञ्चेश्वर परियोजना समेत बनाउने उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री देउवा स्थानीय तहको चुनावसम्म सुदूरपश्चिमका कार्यक्रममा व्यस्त हुनुहुने भएको छ। सोमबार डडेलधुरा आउनुभएका प्रधानमन्त्री देउवाले मंगलबार डडेलधुराको जोगबुढामा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। प्रधानमन्त्री देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाका अनुसार 30 गते हुने स्थानीय तहको चुनावमा देउवाले आफ्नो जन्मस्थल डडेलधुरा रुवाखोलाको मतदान केन्द्रबाट मतदान गर्ने कार्यक्रम छ। स्थानीय नेता तथा कार्यकर्तासँग छलफलमा रहेका देउवा बुधबारदेखि शुक्रबारसम्मको मतदान गर्ने अवधिसम्म डडेलधुरामै बस्ने कार्यक्रम रहेको गोरखापत्र अनलाइनमा खबर छ।
अनुकूल मौसम कुरेर बसेका सयौं आरोही आरोहणका लागि सर्वोच्च शिखर सगरमाथातर्फ लागेका छन्। सगरमाथा र लोत्से आरोहणका लागि सयौंको संख्यामा आरोहीहरू उकालो लागेका हुन्। बिहिबार सगरमाथा आरोहण गर्ने र लोत्सेको शिखरमा रोप फिक्सिङ डोरी टाङ्ने लक्ष्य आरोहीले राखेका छन्। धेरै आरोही उकालो लागेपछि आधार शिविर नै सुनसान भएको कान्तिपुर अनलाइनले लेखेको छ। बिहिबार सगरमाथा र लोत्से दुवै आरोहण गर्ने उद्देश्यले आरोही उकालो लाग्नु भएको छ। आधार शिविरमा रहेका सम्पर्क अधिकृत खिमलाल गौतमले भन्नुभयो, सगरमाथा र लोत्से जाने रुट करिब चौथो शिविरसम्म एउटै हो। सगरमाथा आरोहणका लागि यस वर्ष 40वटा आरोहण दलका 317 आरोहीले अनुमति पाएका छन्। त्यसमध्ये एक रसियन आरोहीको केही दिनअघि मृत्यु भएको छ। अनुमति लिने आरोहीमध्ये 73 जना महिला र 244 जना पुरुष छन्। त्यसमध्ये नेपाली आरोही 21 जना छन्। 6 महिला र 15 पुरुष नेपाली आरोहीले अनुमति लिएको पर्यटन विभाग पर्वतारोहण शाखाका शाखा अधिकृत भीष्मराज भट्टराईले बताउनुभयो। लोत्सेका लागि 13वटा आरोहण दलका 127 जनाले आरोहण अनुमति लिएका छन्।
अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा अवमूल्यन इतिहासकै उच्च अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि सार्वजनिक गरेको विदेशी विनिमय दर अनुसार एक अमेरिकी डलरको बिक्री दर 124 रुपैयाँ 25 पैसा पुगेको छ। भारतसँग स्थिर विनिमय दर भएका कारण भारतीय मुद्रा अवमूल्यन भएपछि नेपाली मुद्रा पनि स्वचालित रूपमा कमजोर बनेको गोरखापत्र अनलाइनले जनाएको छ। भारतीय रुपैयाँ 100को नेपाली रुपैयाँ 160 स्थिर विनिमय दर छ। अन्तर्राष्ट्रिय बजारमा डलरको माग उच्च हुँदै गएकाले डलरको मूल्य बढेको र अन्य मुद्राको अपमूल्यन भएको हो।
अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा डलर अझै महँगने आकलन अर्थशास्त्रीहरूको छ। डलर महँगो हुँदा नेपाली अर्थतन्त्रलाई समग्रमा नोक्सानी नै हुने आकलन नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको छ।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। जी7 मुलुक समूहका विदेश मन्त्री तथा युरोपेली संघका वरिष्ठ प्रतिनिधिले एउटा वक्तव्य प्रकाशित गर्दै मे 8 तारिक सफलताका साथ आयोजित हङकङ विशेष प्रशासनिक क्षेत्रका छैटौं मुख्य प्रशासकको निर्वाचनप्रति औंला ठड्याएका छन्। वास्तवमा सो निर्वाचन प्रक्रियाको अध्ययन गर्दा अमेरिका लगायत पश्चिमा जगतको तथाकथित वक्तव्य कति वाहियात र झुटो रहेको भन्ने थाहा पाइन्छ। हङकङमा निर्वाचनको नयाँ व्यवस्था अपनाइएको पहिलो पटकको मुख्य प्रशासनिक निर्वाचनको रूपमा छैटौं मुख्य प्रशासकको निर्वाचन ऐन बमोजिम आयोजित भएको हो। सो निर्वाचन न्यायपूर्ण तथा निष्पक्ष रहनुका साथै सुरक्षित तथा कर्तव्यनिष्ठ छ। यसका अतिरिक्त यसपटकको निर्वाचनमा मतदर 97.74 रहेको छ। मतदाताहरूको संख्या हङकङ चीनमा समाहित भएदेखि सबैभन्दा बढी पुगेको छ। निर्वाचित मुख्य प्रशासक जोन लीले 99.16को समर्थन प्राप्त गरी पहिलेका मुख्य प्रशासकहरूको समर्थन दर नाघेर नयाँ कीर्तिमानी बनाउनुभयो। यसभन्दा अघि सफलताका साथ आयोजित निर्वाचन समितिको निर्वाचन तथा सातौं विधायिका समितिको निर्वाचनसँगै यी तीन पटकको निर्वाचनले हङकङको दीर्घकालीन अवधिसम्मको समृद्ध तथा स्थिरताका लागि दह्रो जग बसालेको छ, जसबाट निर्वाचनको नयाँ व्यवस्था एक देश दुई व्यवस्था सिद्धान्त र हङकङको वास्तविकतासँग अनुकूल रहेको राम्रो व्यवस्था भएको प्रमाणित गरेको छ। अमेरिका लगायत पश्चिमा जगतले हङकङको यसपटकको निर्वाचन हङकङको राजनैतिक विविधतामा आक्रमण भएको दावी गर्दै प्रजातन्त्रको न्युमा चीनलाई चिनिया बेलायती संयुक्त वक्तव्य बमोजिम गर्नुपर्ने आह्वान गरेको छ। उनीहरूको यस्तो गतिविधि अन्तर्राष्ट्रिय कानून तथा अन्तर्राष्ट्रिय सम्बन्धको मापनमा उद्दण्ड थिचोमिचो हुनुका साथै हङकङको प्रजातान्त्रिक विकासको उद्दण्ड हस्तक्षेप पनि हो।
यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।